नमस्कार सबैजनालाई। यसपालिको चाहिँ यतिखेर हाम्रोतिर सब्जीको भाउ चाहिँ एकदमै राम्रो छ। कोपी 60-70 रुपियाँ 80 रुपियाँ केजी छ, बैगुन महँगो छ र मुला शुद्ध हाम्रोतिर चाहिँ एकदमै अहिले महँगो छ। र यो सब कसरी भयो भने अब कार्तिक 14 गते एकदमै पानी परेको थियो, त्यो पानीले धेरै जसो किसानहरूको चाहिँ त्यतिखेर रोपेको सागसब्जीहरू मारिदियो, त्यही भएर यसपालि एकदमै महँगो छ। र यतिखेर चाहिँ किसानहरूले अब सागसब्जी निकाल्न पाइयो भने, बजारमा बेच्न पाइयो भने एकदमै राम्रो दाम पाइन्छ, थोरै सब्जीमा धेरै आम्दानी हुन्छ। तर प्राय जसो म जस्तो अब धान खेतमा सब्जी लगाउने मान्छेहरूको चाहिँ अहिलेसम्म रोपिएको छैन, हामीहरूले केही रोपेकै छैन। भर्खर हामीहरू चाहिँ यो बिरुवा सार्ने बेला हुँदैछ र भर्खर बिरुवाहरू सार्दैछौँ। अनि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुनेछ, यो चाहिँ फर्सीको बिरुवाहरू हो। अनि यो चाहिँ अब डाइरेक्ट दाना बनाएर रोप्दा पनि हुन्छ दानामै, तर हामी चाहिँ बिरुवा बनाएर सार्ने गर्छौँ। अनि यो बिरुवामा चाहिँ हल्का माटो राखेर एक एकवटा सार्नुपर्छ। यहाँनिर चाहिँ अब फर्सी छ, करेला छ, फुलकोपी, बन्दाकोपी छ। अनि यो सबै एक एक गरेर अब खेतमा सार्नुपर्छ। अनि जाडो लागिसकेको छ, पुस महिना लागिसकेको छ। अब यो चाहिँ बिस्तारै अब सागसब्जीहरू यसपालि बढ्छ जाडोमा। अनि अब हामी अब फलाउने बेलामा चाहिँ त्यतिखेर कोपीहरू 10 रुपियाँ 20 रुपियाँ केजी हुन्छ। तर पनि हामी चाहिँ बेच्नुभन्दा आफू खान र गाईबस्तुहरूलाई खुवाउनको लागि कोपी रोपेको हो। अनि यहाँनिर यसरी कोपी रोपिन्छ र कोपीको साथसाथमा चाहिँ हामीले फर्सी, करेला, लगभग सबै सागसब्जीहरू अहिले आज पुस कति गते भयो, पुससम्ममा चाहिँ सारिसकेका छौँ। त्यही पनि फर्सीको बिरुवाहरू चाहिँ रह्यो अझै हाम्रो। अनि अब जसलाई चाहिएको छ लान्छन् यो चाहिँ। अनि हाम्रो अब कोपी रोपिसक्यौँ। अनि आलु लसुन उम्रेको छ, मकैहरू अलिअलि उम्रिँदैछ। र यस्तै हरियाली सम्बन्धी, सागसब्जी सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो पेजलाई फलो सब्सक्राइब गरिदिनु होला। भेट हुनेछ अर्को शानदार भिडियोमा। धन्यवाद।